Hello guys, welcome to my new vlog. स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आज कहाँ जान लागिरहेको छु भने म चाहिँ आज मार्केट जान आँटेको। अनि त्यही भएर आज चाहिँ मैले घरबाटै भ्लग स्टार्ट गरेको हो कि, त्यही भएर यसो मार्केट गरेको भिजिट गरेर देखाउने छु। हजुर छौँ भिजिट गरेर हजुरहरूलाई जरुर देखाउने छ, हेर्दै गर्नुहोला। हाम्रो भिडियो हेरेर रमाइलो मनोरञ्जन लिनुहोला। हेर्नु, म चाहिँ अब जान आँटेको। मेरो चाहिँ आज पानी पर्दा पनि छुट्टी पाएन कि, त्यही भएर बोलाउनु भयो, अब जानै परिहाल्यो, के गर्नु होइन। म चाहिँ रेडी नै भइसकेको छु, हेर्नु होला हजुरहरूले। गाइज, म चाहिँ अब हिँड्न आँटेको, तल झर्दैछु। हामी चाहिँ मार्केट पनि आइसकेका छौँ। मार्केट आएको तर मोटी दिदीको टाउको दुख्या भएर हामी चाहिँ एलिसाको रुमतिर जाँदैछौँ अहिले।
टाउको हाई भइरहेछ मेरो त।
हामी चाहिँ यहाँ हिँडिरहेछौँ एलिसाको रुममा जानको लागि। गाइज, हेर्दै गर्नुहोला एलिसाको रुम कहाँ रहेछ भनेर। यहाँ मोटी दिदीलाई टाउको दुख्यो अरे। मोटी दिदी यता हेर्नु त,
यो धार दुखेको छ।
यता हेर्नु न एकचोटि। स्वागत छ तपाईँलाई मेरो भ्लगमा। खोइ त अनि केही बोल्दैन तपाईँ,
टाउको दुखिरहेको छ मेरो अलिअलि होइन।
बोल्नु मन छैन? ल ल ठिक छ।
टाउको दुखिरहेको छ, अब 10 मिनटपछि बोल्छु।
हस् हस्, ओके।
सन्चो भइरहेछ।
मार्केटिङ गर्न आएको होइन?
घुम्न आएको।
अनि कुन ठाउँ आएको आज हामी?
हामी चाहिँ अहिले भर्खर चाहिँ चपलीमा।
चप्पलीबाट भित्र छिरेर यता लुत्रेश्वर चोकभित्र जान आँटेको होइन?
त्यस्तै हो।
त्यस्तै हो।
साथीहरू, मेरो टाउको बारम्बार दुख्छ, के औषधि खाने मैले?
कमेन्ट गर्नु होला। गाई चाहिँ एलिसाको रुम जाँदैछौँ। कल गरेको आउरे, तर अहिले चाहिँ रुम सरेको रहेछ। पहिला यहाँ दिदीसँगै बस्थ्यो, अहिले चाहिँ ऊ एक्लै बस्नु गएको अरे, माथि रुममा आऊ है भनेको, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। यो बाटो बाटो पुरै हिँडिरहेछौँ हामी चाहिँ, होइन मोटी दिदी? मेरो मोटी दिदीलाई यहाँ टाउको दुखेर गाह्रो भइरहेको अरे, त्यही भएर सुताउन लान आँटेको। यो चाहिँ टरेल रहेछ, टरेल काँक्रोको बिरुवा रहेछ, तर देखिँदैन राम्रोसँग। यहाँ चाहिँ कस्तो राम्रो मकै बारी रहेछ, हेर्नु न। पानी परेको चाहिँ झन् राम्रो भएछ मकै त। फर्सीको बोटहरू पनि कस्तो राम्रो भएको रहेछ हौ यहाँ त। फर्सीको बोट सब मकै फर्सीको बोट गाउँतिरको पो याद आउँदो रहेछ है यहाँ त। यहाँ चाहिँ हेर्नु न कस्तो भित्ताभरि कस्तो राम्रो फुल भएको, कस्तो राम्रो फुलेको यहाँ फुल चाहिँ है मोटी दिदी। यो चाहिँ स्कुल रहेछ गाइज, हेर्नु होला। पहिला चाहिँ एलिसा यो घरमा बस्थ्यो भने अहिले माथि सरेको हो। अनि त्यही भएर आज हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन। पहिला यहीँ बस्थ्यो ठ्याक्कै, अहिले ऊ चाहिँ अर्कै आफ्नै रुममा गएछ। फाइनल गाइज, हामी चाहिँ एलिसाको रुममा नै आइसकेको छ। यही हो रुम चाहिँ, ए घर चाहिँ। रुम त अझ भित्र कतापट्टि हो त्यो चाहिँ थाहा छैन, कल गर्दैछ म दिदीले चाहिँ यहाँ। फाइनली गाइज, हामी चाहिँ एलिसाको रुममा नै आइसक्यो है। एलिसा चाहिँ यहाँ छ।
त्यहाँ बत्ती बाल्नु,
नमस्ते आमा।
बत्ती बाल्नु त्यो उज्यालो हुन्छ। ऊ त्यहाँ बत्ती बाल्नु।
एलिसा, स्वागत छ तिमीलाई मेरो भ्लगमा।
धन्यवाद।
केही दुई शब्द गाओस्।
भयो नजाओस्।
किन भन न, भन न, के नि हुँदैन।
बस।
एन्जे पुरै टिकटक हेरेर रहेछ। 11 बजीसम्म खाना नै खाएको नखाइ नखाइ छुट्टी दिन।
12:30 भइसक्यो।
12:30, ए 12, 12:30 बजीसम्म खाना नखाइकन बसिरह। मोटी चाहिँ यहाँ आउने बित्तिकै लम्फसार सुत्नु भइसक्यो, हेर्नुहोस् होला।
हामी चाहिँ गाइज एल्साको रुममा छौँ। अब चाहिँ मार्केट जान आँटेको। एल्सा चाहिँ यहाँ लुगा धोइरह मस्ता, घाम चर्को लाग्यो भनेर। बिहान चाहिँ किन नधोएको?
पानी परेर।
सुनेन अलि साह्रो।
पानी परेर।
हो, अनि धुनुपर्छ नि त, अनि 11 बजीसम्म सुतेर बस्ने अनि।
12 बजीसम्म पानी परेको थियो।
अनि त्यही भएर नधोएको। हामी चाहिँ अब मार्केटतर्फ लाग्नुपर्ने हुन्छ एल्साको रुम छोडेर, होइन? आमाले के आउँदै गर्नु रे कि के भन्नुहुन्छ, चिया पनि बनाएर दिएन, बल्ल बल्ल आएको साथीलाई भन्दो रहेछ। होइन आमा, हामी अल्छी लाएर घुम्न आएको हो भनेको। अनि त्यहाँदेखि त के भन्नुहुन्छ, ए भनेर चुप लाएर बस्नुहुन्छ फेरि। मलाई चाहिँ यहाँ मोटी दिदीले बोलाउनु भइसक्यो, अब जान आँटेको। कता जाने? मलाई झन् के थाहा,
दिदी वाह के साह्रो हतार भयो, अघिदेखि चाहिँ हतार भन। खोइ कहाँ हो?
तल कहाँ जाने? तल कहाँ जाने?
आमा के साह्रो हतार भाइ।
गयो ल, बाई बाई
Bye bye.
By by. हामी चाहिँ एल्साको रुमबाट नि निस्किसक्यो। अब निस्केर यहाँ
त भलक बना।
हिँड्दैछौँ, रोडमा हिँडिरहेछौँ। मस्त निन्द्रा पुऱ्याएर पनि एल्सा रुममा गएर सुतेर मस्त अहिले उठेर हिँडिरहेछौँ। सुतेको जस्तै अनुहार देखाइ छैन, कमेन्ट गरिदिनु होला होइन मोटी दिदी?
ओके।
अनि जाने बाटो आएको छ यहाँ हरिवंशको आचार्यको घरमा। हरिवंश आचार्यको घर कस्तो छ?
तिन तलाको छ है, धेरै तला, तिन तलाको
पासीकोट जाने बाटोमा। अब राजेश हमालको घर खोज्दैछौँ, पाउँछ पाउँदैन।
राजेश हमालको नयाँ चोकमा हो, नयाँ चोक कताबाट निस्किन्छ?
उयो अहिले आयो। हामी चाहिँ गाइज यता फर्किसकेका छौँ हरिवंश आचार्यको घर छोडेर।
उता हरिवंश आचार्य घर, यता राजेश हमालको घर।
कहाँ राजेश हमाल घर?
हिँडिरहेको छ।
हिँडिरहेछौँ तर पाउँछै पाउँदैन थाहा छैन हामीलाई नै।
राजेश हमालको घरमा जानु त।
यहाँ चाहिँ गाइस कति राम्रो फुल फुलेको रहेछ है, हेर्नुहोस्। म चाहिँ यतातिर हिँड्दैछौँ भिडियो बनाउँदै। त्यहाँ माथि कस्तो राम्रो फुल हो यहाँ त है मोटी दिदी, झपक्कै फुले खाने यहाँ मात्रै। हामी चाहिँ फर्किसक्यौँ त्यहाँबाट बुढा नीलकण्ठ भिलबाट। भिल ठाउँको नाम पनि के के पो थाहै छैन होइन मोटी दिदी? ठाउँको नाम पनि अनेक थरी छ होइन? बुढा नीलकण्ठ भिल।
त्यो चाहिँ राजेश हमाल बस्ने ठाउँमा, राजेश हमाल बस्ने ठाउँमा के
हजुर, तर कहाँ बस्छ त्यो चाहिँ थाहा छैन। नयाँ चोकबाटै भित्रै छिरे हो। यतातिर जाने रे गाइज होइन, हिँडिरहेछ सोध्नको लागि। त्यो पुरै लसुन पनि, अनि लसुन र मकै झुन्याएर राखेको रहेछ यतातिर चाहिँ। यो चाहिँ नयाँ चोकबाट आउने बाटो होइन।
यो एरिया भनेको पुरा भिआइपी रहेछ।
यो अङ्गुरको बोट यो चाहिँ त हरियो भएर राम्रोसँग नदेखिँदो रहेछ हौ क्यामेरामा पनि। यहाँ प्रयोग गर्नु हुँदैन, हामीले लगाइसक्यो सिठी दिदी। हामीले यो उ गरेको ठाउँतिर मात्रै सोधेको छैन कि, एक दुई घरतिर मात्रै। हेर्नु कस्तो राम्रोसँग मिलेर मिलाएर राखेको हो फुल पनि। म त यता आएर त फुल मात्रै देखेँ है।
नास्पतिको बोट, नास्पति फलिरह। तर हामी यत्रो नयाँ चोक घुमिसक्यौँ तर राजेश हमालको घरै देखेको छैन हौ, कहाँ झियो हो। अस्ति एकचोटि क्याफेमा चाहिँ देखाएको थियो, पुरै कफी खाएर निस्किरहेको।
यहाँ राजा हमालको घरमा जान पाइन्छ कि नै?
खोइ थाहै छैन, गाह्रो होला नि सेक्रेट गाह्रो। गाडी अटोग्राफ लिनु जाउँ भनेको घरै देखिनँ है, होइन? यहाँ खोजेर हिँडिरहेछौँ तर थाहा चाहिँ छैन कुन घर हो। अस्ति छिनमा चाहिँ यही चोकबाटै छिरेर आएको थियो त्यो कफी सपबाट चाहिँ। धेरै जस्तो घरहरूमा चाहिँ त्यो आरओ राख्छ कि आफैले फिल्टर गर्ने सजिलो हुन्छ नि त, त्यही भएर उनीहरूलाई पनि पानी कति किनेर खानु होइन। मान्छेले फिल्टर राखेको हुन्छ अलरेडी नि, कहाँ पानी खान्छ, एउटा फिल्टर किन्यो भने रेगुलर पानी नै किन्नु पर्दैन, त्यही भएर हो कि धेरै जस्तो फिल्टर राख्ने अनि जारको पानी नखाने होइन। मोटी दिदी हो कि होइन भन्नुहोस् त? आरओ राखेर पानी फिल्टर गरेर खाने अनि जारको पानी धेरै नकिन्ने। अरे वर्षै साल अनि जारको पानी खानुभन्दा त एउटा बरु अलि बरु पैसा थपेरै बरु फिल्टर किन्यो भने त होइन आनन्दै हुन्छ नि त। यहाँ मुलकै पानी आउँछ नि त यो एरियातिर, त्यही भएर हो क्या। कुनै कुनैहरूले अलि मान्छेहरूले चाहिँ जारको पानी खानुहुन्छ, अलि ठुल्ठुलो मान्छेहरूले चाहिँ। हेर्नुहोस्, हामी चाहिँ नयाँ चोक निक्लिन आँटिसक्यौँ, भेटिन राजेश हमालको घर। यो एरिया चाहिँ पुरै शान्त रहेछ है, कस्तो आनन्दको, गाडी पनि त्यति नहिँड्ने, फाटफुट्ट, बाटो पनि एकदम सफा छ। मोटी दिदी चाहिँ पुरै मलाई छोडेर नि जानु भइसक्यो। फुल पनि कस्तो राम्रो भएको हो, जताततै फुल मात्रै देख्छु म त बाटोमा हिँड्दा। हाम्रो ढकमक्क भएको कि यो माथिको चाहिँ सुपारी के नरिवल त्यो थाहा भएन गाइस, हेर्नु उपर चाहिँ एउटै देखिन्छ। कमेन्ट गरिदिनु होला है के को फुल भन्नु। हामी चाहिँ यहाँ तामाङ निवासमा आइपुग्यो। यहाँ चाहिँ के अरे अनारको बोट रहेछ गाइस, यहाँ हेर्नु न फुल फुले, अनार चाहिँ फले छैन, फुल चाहिँ फुलिरह, राम्रोसँग नदेख्दो रहेछ। हामी चाहिँ पसलबाट
मैले के किने त? माला अस्ति मैले किनेको, आज यो चाहिँ काटो गङ्गाटो किनेको, अनि ट्रिक किनेको, अनि ट्रिक किने,
अनि टिकानी किने हामीले चाहिँ, अनि
पानी पनि ल्याएर
तिनै मार्केट बनाएर आएको। हामी चाहिँ कम्पनीतर्फ जाँदैछौँ होइन। मोटी दिदीलाई कस्तो देखा लाइक कमेन्ट गर्नु नभुल्नु होला, सब्सक्राइब।
म त हाँसेर कहाँ
काँटा चाहिँ यस्तो खालको किन्नु भयो, एकछिन यता फर्किनु न हौ, यस्तो खालको हेर्नुहोस् त। मोटी दिदीलाई एकदम मन पऱ्यो अरे, एउटा त्यहाँ एउटा बहिनी हो कि दिदी त्यो चाहिँ थाहा भएन, उहाँले लगाइरहनु भएको देखाएको थियो। उहाँलाई फेरि त्यही काँटा चाहियो भनेर पसलमा गएर
बल्ल भेटायो।
फर्स्टको पसलमा भेटाएन। पसलको चाहिँ मैले भिजिट गरेन, माइन्ड नगर्नु होला, किनभने ढिला हुन आँटेको थियो हामी यता अफिस आउनको लागि। हामी चाहिँ अफिस पनि आइसक्यो अनि त्यही भएर।
पसलको नाम चाहिँ कस्मेटिक पसल हो के,
पसल त कस्मेटिक त हुन्छ त अनि होइन र?
पोतो घर।
भने नि त्यहाँको भिजिट त गरेर
म त बिहे गरेँ भने त्यही पसलमा गहना किन्नु फेरि।
ल ल ठिक छ। अनि त्यहाँ त नक्कली मात्रै पाउँछ त म दिदी, मोटी दिदी
नक्कली पनि मनपर्छ नि कहिले काहीँ लाउनुपर्छ नि त।
हो।
सबै
हामी चाहिँ गाइस आइसकेका छौँ कम्पनी, फाइनल्ली यहाँ आइसकेका छौँ।
भने।
आएर यहाँ हेर्नु न पुरै जस्तै जस्ताको छ कम्पनी चाहिँ। अब भित्र देखाउँ भने, कम्पनीभित्र देखाउँ भने सिसी क्यामेरा लगाएको अब मारिहाल्छ, त्यही भएर भित्र चाहिँ देखाउँदिनँ। यस्तो पुल तरेर जान्छौँ हामी चाहिँ। फाइनल्ली गाइस म चाहिँ कोठामा नै आइसकेको छु, कोठामा घरमा नै आइपुगिसक्यो। अब कामबाट मैले चाहिँ कम्पनीबाट निस्केको चाहिँ भिडियो बनाएन, कम्पनी पुगेको पनि कोठामा आइसक्यो। यो चाहिँ मेरो घर हो गाइस, यो चाहिँ हाम्रो घरको फुल। यस्तो राम्रो भए घाम लागे जस्तो उज्यालो चाहिँ नदेख्दो रहेछ। कस्तो राम्रो भएको छ हाम्रो घरको फुल।
तिनवटा कलरको, एउटा पुरै गाढा रेड, पिङ्क कलर, white. White. यहाँ चाहिँ हाम्रो जिम्बु बनाएर सुकाउनु भएको रहेछ मम्मीले, तर घामै छैन। हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ टमाटर फलिएर नि पाकिसकेको छ। खाएको चाहिँ छैन, पाकिसकेको छ। यहाँ हेर्नुहोस्, फुल फुल्दैछ। यहाँ हाम्रो मम्मी यहाँ तरकारी पकाउनलाई रेडी हुनुभयो आगो फुकेर, होइन मम्मी? लाइट चाहिँ अँधेरो पारेछ कि मैले। हाम्रो मम्मी चाहिँ यहाँ आगो फुकिरहनु भएको। तरकारी चाहिँ आजको के को यो गाजङ गुजुङ आलु बन्दा साग। हाम्रो घरको फुल टमाटर पाकिसक्या, अर्ग्यानिक, दबाई नहालेको। यहाँ पनि कस्तो राम्रो भएको छ हाम्रो फुल चाहिँ। धनियाँ, काँडे धनियाँ अर्ग्यानिक, सयपत्री फुल। म चाहिँ कौसीतर्फ लाग्दैछु गाइस, लुगा टिप्नलाई। यहाँ चाहिँ हाम्रो टमाटर लगाएको छ, हेर्नु न गाइस कस्तो राम्रो भएछ एकदम। पाकेको चाहिँ छैन। टमाटर, खुर्सानीको बिरुवा यो पनि। त्यहाँ चाहिँ पुरानै खुर्सानीको बोटको पुरै फलिरहेको रहेछ। हेर्नु न, लटरम्मै फल्या जो टमाटर चाहिँ राम्रो भयो भने किन्नै पर्दैन हाम्रो खुर्सानी। यो चाहिँ पुरानै बोट हो, यसमै पलाएर अनि खुर्सानी नै फलेको डल्ले खुर्सानी। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यी नै नयाँ बिउ पनि रोपेको छ, किनभने यो बोट चाहिँ अब पुरानो भएपछि भाँचेर जान्छ नि त, त्यही भएर। अनि यी नै अर्को बिरुवा पनि सारेछ यहाँ चाहिँ। हेर्नुहोस्, हाम्रो घरमा यसरी फलेको टमाटर चाहिँ। यो पनि पुरानो बोट हो, यो पनि, योहरू सब। यो चाहिँ जिरे खुर्सानी, सेतो खालको खुर्सानी, सानो सानो खालको। यो चाहिँ सयपत्री फुल। मेरो यहाँ लिचीको, ए लिची रे अङ्गुरको बिरुवा डन्ठी ल्याएर रोपेको थियो गाइस, सर्नु चाहिँ सरेको रहेछ। हेर्नु चाहिँ एउटा पात भयो नि फुलेको, अरू चाहिँ छैन रहेछ। अरू त मऱ्यो, हेर्नु त कालो, अब डन्ठी नै कुहिसकेछ। यसको चाहिँ एउटा पात भयो नि निस्किएछ। म चाहिँ यता छु गाइज। यहाँ हाम्रो यहाँ माथि चाहिँ ठुलो रेस्टुरेन्ट छ, होटेल होलिडे रिसोर्ट। यो चाहिँ हेर्नुहोस् यस्तो ठुलो छ, यहाँ पुरै प्रोग्राम भइरहेको छ बुढा नीलकण्ठको मनपोखरी जाने बाटोमा। हेर्नुहोस्, यो पुरै यता पाखादेखि उता पाखासम्म छ बुढा नीलकण्ठको रेस्टुरेन्ट, होलिडे रिसोर्ट। एकदम राम्रो छ। हजुरहरू पनि आउन चाहन्छ भने लोकेसन निलो पुलबाट मनपोखरी जाने बाटो। यहाँ हेर्नु न, हाम्रो यहाँ चाहिँ कस्तो राम्रो फुल फुल्या रहेछ यो बोटमा चाहिँ। यो चाहिँ विनोद चौधरी बाजा नै बजेको मस्त, एकदम साह्रो साह्रो पाराले। हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो चाहिँ आज यसमै यतिमै इन्ड गर्न चाहन्छु। Bye bye guys.